अब म त अब सबैलाई राम्रो होस्,
हजुर।
पढ्नु, खानु, एकवटा पेसा गर्नु, घर परिवारसँग हेलमेल गरेर बस्नु, त्यो सबभन्दा बुद्धिमानी हो नि।
हजुर। हजुर।
ढेँडो खाए पनि परिवारमा हेलमेल भयो भने त्यो मिठो हुन्छ।
हो।
अब कुरौनी खाए पनि झगडा गर्नु, कुस्ती खेल्नु, लापा खेल्नु हो भने त त्यो त कुरौनी खाएको केस मात्र हो त्यो। त्यस कारण घर परिवारमा पनि हेलमेल सबैसँग गरेर बस्नु त्यो बुद्धिमानी।
डेढ। हजुर हजुर।
एक बारको जुनी हो, झगडा गर्नु, ठासाठुसु गरेर जुत्ता थियो। 1 रुपियाँको 20वटा डिम्बा,
1 रुपियाँको।
20वटा डिम्बा दोकानमा, हटिया त 22वटा 25वटा पाउँथ्यो। बस अनि एक दुईजना केटाहरू भेला भयो, दोकान आएको डिम्बा जुत्ता, डिम्बा जुत्ता 20-30वटा 40वटा हुन्छ।
हजुर।
अब घर लैजाउँ, बाबुआमाले गाली गर्छ, लु पका भन्यो, तुई पकाउनु ला भएर खा भएर आऊ घर ला।
30वटा कतिवटा आउँथ्यो 11 सालमा।
हजुर।
त्यति बेला त थोरै बिर्साउनुहुन्छ नि, त्यति बेला झन् थोपडे होला नि।
सस्तै हो। हजुर।
10 रुपियाँ माना घिउ थियो, 30वटा कतिवटा दिन्थ्यो। अन्डा मलाई बिहा गर्दा त धनकुटामा।
हजुर।
अनि म त यसो सोध्छु कि सत्यजुग, द्वापर जुग, त्रेता जुग, कलिजुग, यो चारै जुग भोग गरियो
हजुर। हजुरलाई यो चारवटा जुग त तपाईँले भोगिसक्नुभयो, देखिसक्नुभयो। यो चारवटा जुगमा कुन जुग चाहिँ होस् जस्तो लाग्छ हजुरलाई?
होइन। अब खानु बस्नु सुविधा चाहिँ सत्यजुगमै हो,
हजुर।
तर अहिले के चहल पहल यताउता। अब पहिले धरान धनकुटा गर्नै समस्या,
हजुर।
त्यो कलकत्ता सलकत्ता त कता हो कता अनकन्टार।
हजुर।
अब अहिले त जापान, अमेरिका, जर्मन जहाँ जान्छु भने पनि पाइरहेछ। अब यो चाहिँ सुविधा, अब कुन राम्रो भन्नु।
हजुर। हजुर।
अब बाबुले नि एन्सर दिनु पर्यो।
हजुर। हजुर। होइन, मलाई त सत्यजुगै ठिक लाग्यो।
तम्सु।
टम्सी लेख्नु पर्दैन थियो, पैसा लग्यो गाँठो पाऱ्यो यति भयो यति भयो।
ए ए ए ए ए ए लग्यो।
ए पैसा लग्यो, अनि त्यो गाँठोको चाहिँ कसरी थाहा पाउनु पर्ने आमा?
त्यसो हजुर।
त्यो गाँठो चाहिँ के हो भनेर कति लगेको है त्यो गाँठो नि बाजे?
खोइ हाम्रा ससुराहरू त्यसो भन्नुहुन्थ्यो,
हजुर,
त्यो चाहिँ मलाई या मैले सुनेको मात्रै बाह्रको
सुनेको मात्रै है, जति लगेपछि गाँठो पारेपछि यो चाहिँ लगेको है भनेर थाहा भयो, तामसुक परेन।
थाहा हुन्थ्यो त्यहाँ हुन्थ्यो।
खै।
हजुर, अन्त्यमा बाजे के भन्न चाहनुहुन्छ त अब मेयर हर्क साम्पाङलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यति 93 वर्षको एउटा वृद्ध सत्ययुगदेखिको तपाईँ कुरा थाहा पाउनुहुन्छ, तपाईँले दिएको केही आशीर्वाद पनि लाग्छ होइन, उहाँ तपाईँ एउटा देउतासम्मको बाजे हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ त अन्त्यमा एउटा भनिदिनुहोस्।
अब तपाईँले चाहिँ देउता बनाउनु हो।
हजुर।
आजकल केटाहरूले त है मेरो उयो सत्यजुगको बुढो हो भन्छ,
त्यस्तो होइन बाजे, अहिले तपाईँलाई देख्नु भनेको हामी हाम्रो युगमा चाहिँ हामी चाहिँ अब तपाईँ हाम्रो लागि 3 पुस्ता बाँच्नु भएको छ।
गाली पो गर्छ।
देउताको बोली थियो है,
पहिले चाहिँ मान्छेहरू पनि अलि सोझो थियो नि त, सिधा, त्यो छक्का पजा यता केही छैन।
सोझो। हजुर हजुर हजुर
अब पहिले बुढाहरूले लगानी लाउँदा त गाँठो पार्थ्यो,
हजुर।
त्यो लेख्नुओर्नु केही परेन,
पर्थेन।
त्यस्तो चलन थियो। अब यो यति लामो खोला पानी छैन,
त्यति बेला पनि
त्यतिखेर त निकै ठुलै पानी बग्थ्यो,
यो चैत वैशाखमा पनि यो खोलामा पानी बग्थ्यो।
बग्थ्यो बग्थ्यो।
यो अहिले त्यति बेला पानी बग्नु, अहिले पानी नबग्नुको विशेष कारण चाहिँ के होला जस्तो लाग्छ हजुरहरूलाई?
खै के हो, यहाँ कहाँ खाने पानी ट्याङ्की थियो,
हजुर हजुर, छ अझै पनि।
अनि त्यो पानी ट्याङ्कीमा लगाउँथ्यो। त्यो पानी ट्याङ्की यहाँ लगाएर पनि निकै ठुलै बग्थ्यो खोला
खोला।
त्यतिखेर। म त आज देख्छु पानी सानी छैन, म त अचम्मै लाग्यो।
पानी छैन, केही छैन, सबै घरै घर बगैँचा बनाइरहेछ।
हजुर हजुर।
बर्खामा पनि पानी आउँदैन कि क्या हो नि।
बर्खामा।
पहिले बर्खामा ठुलो बाढी आउँथ्यो नि,
यहाँ अहिले
ए मान्छे बगाएर बेपत्ता पार्थ्यो।
त्यति बेला त्यत्रो मान्छे बगाउने पानी आउँथ्यो है भाइ?
एकदम तार्नेमा भुसे तिख्रेहरू बस्थ्यो, 8 आना 1 रुपियाँ लिन्थ्यो।
ए, एकचोटि तारेको 8 आना।
हाम्रो धनकुटा खोला भयो, यो भयो, मान्छे बगाउँथ्यो।
हजुर हजुर। नमस्कार। हजुर, आज यहाँ तपाईँ ठ्याक्कै श्रम संस्कृति पार्क यो मेयर हर्क साम्पाङले श्रमदानबाट बनाउनु भएको पार्क घुम्नु आउनुभयो कि यता डुल्दै डुल्दै आइपुग्नु भएको थियो तपाईँ?
उहाँले गर्दा आएको।
ए, उहाँ चाहिँ तपाईँ चाहिँ नमस्कार। हजुर।
नमस्कार,
हजुर चाहिँ उहाँको ज्वाइँ, ए बुवाको गाडीलाई।
म चाहिँ ज्वाइँ बुवाको। हजुर।
म त 20-25 वर्ष 30 वर्षै भयो होला यहाँ नआएको।
हजुरको शुभ नाम के हो बाजे?
मरेशमान प्रधान।
मरेशमान प्रधान। हजुरको घर चाहिँ कहाँ पर्यो?
पहिले त अब धनकुटा नगर पञ्चायत वार्ड नम्बर 5 हो।
हजुर
त्यसपछि 10-12 वर्ष भयो विराटनगर, अहिले 3 वर्ष भयो काठमाडौँ।
हजुर। ए, अहिले काठमाडौँ हुनुहुन्छ हाल।
हजुर,
हजुर कति वर्ष हुनुभयो र कति साले तपाईँ चाहिँ हो, कति सालको, कति सालमा जन्मिनुभयो?
म 89 सालको
89 साल भनेपछि अहिले कति वर्ष पुग्नुभयो? 93?
92मा हिँड्दैछु कि यो असारदेखि चाहिँ 93 लाग्छ।
हजुर। हो हो हो, र त 93 सालले त 93 पुग्यो। हजुर, अनि यहाँ अहिले यसरी धरानमा चाहिँ यो विकासको तीव्र गति चाहिँ लिइराखेको छ। हजुरको जमानामा यो धरान कस्तो थियो र अहिले यो जमानामा आइपुग्दा धरान कस्तो भयो?
कहाँ यो सुनसान नि,
हजुर
यो सर्दु खोला पानी बग्थ्यो यहाँ के हो यो। पहिले यो रोड नबनिन्जेल चाहिँ हामी हिँड्थ्यौँ नि त।
हजुर। भारी बोकेर, भारी चाहिँ विशेष गरेर हजुर यो तपाईँहरूले के को भारी बोक्नुहुन्थ्यो?
त्यतिखेर चाहिँ हामीहरू ओल्नी काठ पनि चल्थ्यो, अनि घोडा हुन्थ्यो, अनि हामी प्रायः गरेर चाहिँ घोडामा हिँड्थ्यौँ।
हजुरहरू चाहिँ घोडामा हिँड्नुहुन्थ्यो है?
अनि यो फुस्रीमा पनि 10-20 वटा घर थियो, त्यहीँ मुन्द्री सबै जङ्गल थियो।
हजुर।
यो नयाँ रोड त यो त कल्पना नगरेको। अघि मैले सोधेँ नि उहाँलाई, अब यो यति लामो खोला पानी छैन।
है। त्यति बेला पनि
त्यतिखेर त निकै ठुलै पानी बग्थ्यो,
यो चैत वैशाखमा पनि यो खोलामा पानी बग्थ्यो?
बग्थ्यो बग्थ्यो।
यो अहिले त्यति बेला पानी बग्नु, अहिले पानी नबग्नुको विशेष कारण चाहिँ के होला जस्तो लाग्छ हजुरहरू?
खै के हो यहाँ कहाँ खाने पानी ट्याङ्की थियो,
हजुर हजुर, छ अझै पनि।
अनि त्यो पानी ट्याङ्कीमा लगाउँथ्यो। त्यो पानी ट्याङ्की यहाँ लगाएर पनि निकै ठुलै बग्थ्यो खोला
खोला।
त्यतिखेर। म त आज देख्छु पानी सानी छैन, म त अचम्मै लाग्यो, पानी छैन केही छैन, सबै घरै घर बगैँचा बनाइरहेछ।
हजुर हजुर।
बर्खामा पनि पानी आउँदैन कि क्या हो नि।
बर्खामा।
पहिले बर्खामा ठुलो बाढी आउँथ्यो नि,
यहाँ अहिले
ए मान्छे बगाएर बेपत्ता पार्थ्यो।
त्यति बेला त्यत्रो मान्छे बगाउने पानी आउँथ्यो है भाइ?
एकदम तार्नेमा भुसे तिख्रेहरू बस्थ्यो, 8 आना 1 रुपियाँ लिन्थ्यो।
ए, एकचोटि तारेको 8 आना।
हाम्रो धनकुटा खोला भयो, यो भयो, मान्छे बगाउँथ्यो।
हजुर हजुर। अनि हजुर यो धनकुटाबाट बसाइसराई यता उँधो झर्नुभएको कति भयो नि?
हामीहरू यस्तो हो, 10-12 वर्ष भयो छोरा बुहारीहरू भेटेर आएको। हामी चाहिँ 3-4 वर्ष अगाडिसम्म चाहिँ बुढाबुढी हिउँदोमा जाडो हुन्छ, धरान आयो विराटनगर, गरिब भएपछि गयो धनकुटा, भात पकाएर खान सकिन्जेल।
हजुर
अब बुढी मान्छे पनि 88 वर्ष,
हजुर।
खाना पकाउनु नसक्ने पुग्यो।
हजुर।
त्यसले गर्दा अनि जहाँ छोराबुहारी नाति नतिना छ त्यहीँ बस्नु कर लाग्यो र बिराटर बस्नु थालेको।
हजुर। हजुर।
नाति काठमाडौँ पढ्थ्यो कि, अनि त्यसको पढाइसकेपछि उसको बडाबाबुको यो भूकम्पको धादिङमा 32वटा घर बनाउने ठेक्का थियो। त्यहाँ गएर 1-1.5 वर्ष कति बस्यो त्यो घर बनाएर। त्यसपछि अनि काठमाडौँमा घर बनायो। काठमाडौँमा घर बनाइसकेपछि ल काठमाडौँ आउने भन्यो, ल त भनेर काठमाडौँ गएर बसियो। अहिले काठमाडौँ बसाइछ भनौँ न।
अनि काठमाडौँको वातावरण र यो हाम्रो पूर्वको धनकुटाको वातावरण कस्तो लाग्छ हजुरलाई? कताको वातावरण ठिक लाग्यो? नेपाल त एउटै हो।
होइन, धनकुटा र काठमाडौँ यो
बसाइ।
झन्डै क्लाइमेट चाहिँ उस्तै हो।
हजुर।
तर काठमाडौँ देखेर मलाई चाहिँ अचम्मै लाग्यो।
हजुर।
खालि घरै घर छ, मान्छे मान्छे, खोइ के पेसा छ कसको, कता के गरेर खान्छ, के हो, जहीँ जाउँ ए यत्तिकै मान्छे, मन्दिर सन्दिर जहीँ।
मौरी जतिकै जाइ पुग्यो पनि। यो त त्यो यस्तो हो नि भा, त्यो चाहिँ एउटा राजधानी भयो, 75 77 जिल्लाको आएर बस्ने एउटा थलो भयो।
मलाई चाहिँ अचम्मै लाग्छ। अनकन्टर कहाँ जहाँ टाढो जतिसुकै अनकन्टरमा जाँदा पनि त्यत्तिकै छ मान्छे, घर त्यत्तिकै छ।
हजुर हजुर।
अब फेरि तपाईँको होइन त्यो टाढो टाढो पनि 25 लाख 30 लाख भन्छ आनाको, म त्यो पो अचम्म लाग्छ।
हजुर। है।
होइन, अब त्यो 70-75
हजुर।
लाख आनाको जग्गा छ, 3 बिल्डिङ बनाएर छ 3-3 तले, त्यहाँ त सब अरबपति खरबपति मात्रै छ जस्तो लाग्यो काठमाडौँमा।
हजुर। अनि काठमाडौँमा नि हजुर, यो बालेनले गरेको काम र धरानमा मेयर हर्क साम्पाङले यो श्रमदान चलाइराखेको काम यहाँलाई कस्तो लाग्छ नि, थोरै जानकारी दिनुहोस् न।
हजुर
यो काठमाडौँमा मेयर बालेन शाह र धरानको मेयर हर्क साम्पाङले गर्नुभएको यो काम स्वतन्त्रले गरिराख्नुभएछ, यहाँलाई कस्तो लाग्छ यो विषयमा?
राम्रै छ नि।
हजुर।
अब पहिले खै यो कुरै बुझिँदैन। हाम्रो धनकुटामा तपाईँको 3-4 अफिस,
हजुर।
म केटाकेटी छँदाखेरि 5.5, 6.5, 7.5 सबै थरी जिम्वाल। अब त्यो बेगानाको देवानको हो धनकुटा।
हजुर।
तिरोको टाइम भएपछि आएर घोडा चढेर आउँथ्यो, एक महिना बस्थ्यो, तिरो उठा। त्यहाँ त के भयो भने 7.5 रुपियाँ तिरेपछि सकियो।
हजुर।
अनि उनीहरू के गर्थ्यो भने, ए यहाँ यो जग्गा लि, लु यति पैसा लि लैजा, गाहकी खोजी खोजी जग्गा बेच्ने। अनि 20, 30, 40, 50 रुपियाँ एक मुष्ट पायो। अनि त्यो 8 आना 12 आना 1 रुपियाँ तिरो चाहिँ सालै पछि त्यो त बढ्यो नि बस।
बढ्यो।
अनि आयो 2000 3000 तिरो उठायो, 7.5 रुपियाँ तिर्छ।
हजुर।
त्यस जमानामा फेरि त्यो 7.5 रुपियाँ तिरो उठेको धनकुटामा खर्च गरेर नसकेर काठमाडौँ टोडा चलाउँथ्यो। ल नोटसोट छैन, पैसा उयो टक्सारा छापेर 5 पैसे 2 पैसे। अनि मैले थमाउँदाखेरि पौनीको डाँठ थियो, छापा सापा केही छैन, 1 रुपियाँ,
हजुरले नै छपाउनु भएको पन्युको डाँठ पैसा?
1 रुपियाँ, 1 रुपियाँ डोली डोली पैसा भन्थ्यो, 1 रुपियाँ।
डल्ली पैसा।
अब अहिले बजेटै कति आउँछ, अफिसै कति हो, खै कता के हो।
हजुर।
अब खै अब के भन्नु, त्यतिखेर तपाईँको मलायाको लाउरे ल्याउँथ्यो सुन काँचो बिरुवा चुरा बनाएर
अह ह
160 रुपियाँ तोला,
त्यति बेला
160 रुपियाँ तोला लगेर 165 मैले बेचेको धनकुटा
तोलाको।
तोलाको।
अहिले त 1,40,000 छ त तोलाको बाजे।
40 होइन नि, 41
अब कता अब कुरा गरेर के छ।
41,000। हजुर।
42 छ बाबु अहिले त।
अनि म त यसो सोध्छु कि सत्यजुग, द्वापर जुग, त्रेता जुग, कलिजुग, यो चारै जुग भोग गरियो।
हजुर, हजुरले भोग गर्नुभयो। यो चारवटा जुगमा चाहिँ हजुरलाई कुन जुग चाहिँ सही लाग्यो? कुन जुग चाहिँ सही र कुन जुग होस् जस्तो लाग्छ त हजुरलाई?
सुन्नु भएको छैन।
काम
हजुरलाई यो चारवटा जुग त तपाईँले भोगिसक्नुभयो, देखिसक्नुभयो। यो चारवटा जुगमा कुन जुग चाहिँ होस् जस्तो लाग्छ हजुरलाई?
होइन, अब खानु बस्नु सुविधा चाहिँ सत्यजुगमै हो।
हजुर
तर अहिले के चहल पहल यताउता, अब पहिले धरान धनकुटा गर्नै समस्या,
हजुर
त्यो कलकत्ता सलकत्ता त कता हो कता अनकन्टार।
हजुर
अब अहिले त जापान, अमेरिका, जर्मन जहाँ जान्छु भने पनि पाइरहेछ। अब यो चाहिँ सुविधा, अब कुन राम्रो भन्नु।
हजुर हजुर
अब बाबुले नि एन्सर दिनु पर्यो।
हजुर हजुर। होइन, मलाई त सत्यजुगै ठिक लाग्यो। मलाई चाहिँ सत्यजुगै ठिक लाग्यो।
सत्यजुग त ठिक छ त।
तपाईँले चारवटा जुग बुझ्नुहुन्छ। अहिले त जापान जानुलाई पनि हामी जस्तो युवाहरू चाहिँ ठगिएको छ होइन, कतिले ठगेर खाएको छ है, त्यतै अब कतिको घरबार नै विहीन बनाइदिएको छ, कतिलाई फसाइदिएको छ। अहिलेको युग भनेको आँखा झिमिक माल गायब बनाइदिन्छ। पहिला भनेको सत्ययुगमा चाहिँ बोलेपछि बोल्यो सिधा होइन, देउताको बोली थियो है,
होइन, पहिले चाहिँ मान्छेहरू पनि अलि सोझो थियो नि त, सिधा, त्यो छक्का पजा यता केही छैन।
सोझो। हजुर हजुर हजुर
अब पहिले बुढाहरूले लगानी लाउँदा त गाँठो पार्थ्यो,
हजुर,
त्यो लेख्नुओर्नु केही परेन,
पर्थेन।
त्यस्तो चलन थियो।
तम्सु
टम्सी लेख्नु पर्दैन थियो, पैसा लग्यो गाँठो पाऱ्यो यति भयो यति भयो।
ए ए ए ए ए ए लग्यो
ए पैसा लग्यो। अनि त्यो गाँठोको चाहिँ कसरी थाहा पाउनु पर्ने आमा?
त्यसो हजुर।
त्यो गाँठो चाहिँ के हो भनेर कति लगेको है त्यो गाँठो नि बाजे?
खोइ हाम्रा ससुराहरू त्यसो भन्नुहुन्थ्यो,
हजुर,
त्यो चाहिँ मलाई या मैले सुनेको मात्रै।
सुनेको मात्रै है, जति लगेपछि गाँठो पारेपछि यो चाहिँ लगेको है भनेर थाहा भयो, तामसुक
बाह्र
थाहा हुन्थ्यो त्यहाँ हुन्थ्यो।
परेन
खै
कलियुगमा त। त्यो त सत्ययुगमा थियो, त्यो सही थियो है, मान्छे पनि राम्रो थियो। अहिलेको त अदालतमा गएर पनि झुटो साबित गरिदिन्छ सत्यलाई पनि,
सत्यलाई झुटो बनाउँछ, झुटोलाई सत्य बनाउँछ।
सत्य बनाइदिन्छ। अनि भनेपछि सत्ययुग नै ठिक लाग्यो होइन बाजे? यति यो चारवटा युगमा सत्ययुग भनेको चाहिँ एकदम राम्रो।
सत्यजुग धेरै राम्रो नि भयो,
अब मैले थाहा पाउँदाखेरि हामीहरू 10-12 वर्षको उमेर हुँदाखेरि डिम्बा जुत्ता थियो, 1 रुपियाँको 20वटा डिम्बा,
हजुर, 1 रुपियाँको।
20वटा डिम्बा दोकानमा, हटिया त 22वटा 25वटा पाउँथ्यो। बस। अनि एक दुईजना केटाहरू भेला भयो, दोकान आएको डिम्बा जुत्ता, डिम्बा जुत्ता 20-30वटा 40वटा हुन्छ।
हजुर,
अब घर लैजाउँ, बाबुआमाले गाली गर्छ, लु पका भन्यो, तुई पकाउनु लाग्यो भनेर खा भनेर अब घर ला।
डिम्बा जुत्ताहरू त्यति बेला 1 रुपियाँको 22वटा है,
बढी हुन्थ्यो नि बाबु।
20वटा।
मलाई बिहा गरुन्जेल त 30वटा कतिवटा आउँथ्यो 11 सालमा।
20-22वटा। हजुर हजुर,
त्यति बेला त थोर बिर्साउनुहुन्छ नि, त्यति बेला झन् थोप्रै होला नि।
सस्तै हो। हजुर,
10 रुपियाँ माना घिउ थियो, 30वटा कतिवटा दिन्थ्यो। अन्डा मलाई बिहा गर्दा त धनकुटामा।
हजुर,
अनि के हो, त्यति बेला त झन् सस्तो थियो होला नि।
हजुर। हजुरको शुभ नाम चाहिँ? हजुरको नाम चाहिँ?
मेरो त रुक्मणी प्रधान,
ए, रुक्मणी प्रधान। हजुर चाहिँ उहाँको, तपाईँको श्रीमती है, तपाईँ श्रीमान।
उहाँ श्रीमान, हामी 11 सालमा बिहा भएको हाम्रो।
11 सालमा।
लु अब जाउँ।
हजुर, अन्त्यमा बाजे के भन्न चाहनुहुन्छ त अब मेयर हर्क साम्पाङलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यति 93 वर्षको एउटा वृद्ध सत्ययुगदेखिको तपाईँ कुरा थाहा पाउनुहुन्छ, तपाईँले दिएको केही आशीर्वाद पनि लाग्छ होइन? उहाँ तपाईँ एउटा देउतासम्मको बाजे हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ त अन्त्यमा एउटा भनिदिनुहोस्।
अब तपाईँले चाहिँ देउता बनाउनु हो।
हजुर,
आजकल केटाहरूले त है मेरो उयो सत्ययुगको बुढो हो भन्छ,
त्यस्तो होइन बाजे।
गाली पो गर्छ।
अहिले तपाईँलाई देख्नु भनेको हामी हाम्रो युगमा चाहिँ हामी चाहिँ अब तपाईँ हाम्रो लागि 3 पुस्ता बाँच्नु भएको छ अबको है। र तपाईँ त यसरी अर्ग्यानिक खाना खाएर सत्ययुगदेखिको तपाईँलाई हरेक कुराहरू थाहा छ, हरेक कुरा भेटिआउनु भएको छ है। र यो सत्ययुगदेखि हजुर।
होइन, हामीमा पनि नि अब हामीहरूकै सन्तान भनौँ न, सबभन्दा बढी बाँचेको 88 वर्ष ठुलो हाम्रो जेठो दाजु चाहिँ खसेको, मालदाई हुनुहुन्थ्यो, ऊ त 69 वर्षमै खसेको।
हजुर हजुर।
अब बाहरू 72 वर्षमा खसेको। अब बडाबाबुको 6 भाइ, हामीहरूको 3 भाइ, 9 भाइ। 9 भाइमा सबभन्दा कान्छो म।
हजुर
त्यो 8 भाइ दाजु भाउजू सबै गइसक्यो।
हजुर हजुर
अब म चाहिँ बाँचिरहेको छु।
हजुर।
अब आफूभन्दा जेठो त होइन, आफूभन्दा मुनि पनि 70 गइसक्यो।
अब हो यसरी तपाईँ बाँच्नुभएछ, एउटा तपाईँ भगवान् रूपी भएर बाँच्नुभएछ होइन। तपाईँले सबैबाट आशीर्वाद लिनुपर्छ। र अब त्यही भएर मैले चाहिँ धरानका मेयर हर्क साम्पाङलाई के आशीर्वाद दिनुहुन्छ र के सुझाव दिनुहुन्छ भन्नु खोजिआयो।
अब म त अब सबैलाई राम्रो होस्,
हजुर।
पढ्नु खानु, एकवटा पेसा गर्नु, घर परिवारसँग हेलमेल गरेर बस्नु, त्यो सबभन्दा बुद्धिमानी हो नि।
हजुर। हजुर।
ढेँडो खाए पनि परिवारमा हेलमेल भयो भने त्यो मिठो हुन्छ।
हो।
अब कुरौनी खाए पनि झगडा गर्नु, कुस्ती खेल्नु, लापा खेल्नु हो भने त त्यो त कुरौनी खाए के मात्र हो त्यो। त्यस कारण घर परिवारमा पनि हेलमेल सबैसँग गरेर बस्नु त्यो बुद्धिमानी।
डेढ। हजुर हजुर।
एक बारको जुनी हो, झगडा गर्नु, ठासाठुसु गरेर बस्नु।
बुवाले हर्क साम्पाङ चिन्नुहुन्छ? मेयर हर्क साम्पाङ धरानको चिन्नुहुन्छ?
चिन्नु न, हामी त यता।
हो,
यहाँको मेयर हर्क साम्पाङ
नाम त सुनेको।
उहाँ मेयर हर्क साम्पाङले चाहिँ उहाँले सबै यो श्रम गरेको, उहाँले गर्नुभएको धरानको चाहिँ यो पहिला यहाँ थिएन, खोला नाला त्यस्तोहरू मात्रै थियो।
सबै उहाँले गर्नुभएको। यो यस्तो थिएन, यो फुस्रै थियो। उहाँले चाहिँ
अनि अहिले चाहिँ उहाँले सबै जनताहरूलाई कुरा सुनाएर भेला गरेर अनि श्रम गर्नुपर्छ भनेर अनि अहिले यो सबै गर्दै हुनुहुन्छ।
त्यही त।
सबैजना मिले उहाँ सबै जनता लागि परेर चाहिँ जोस् यो ठाउँ चाहिँ अब म त अब यहाँ बिहा गरेको 25 वर्ष भयो। अब यहाँ हामी खेल्नु आउँथ्यौँ यहाँ केटाकेटी लिएर, धेरै त भएको होइन, तर यो ठाउँ जोस् त्यस्तो अब खोला नालालाई अब धेरै राम्रो बनाउनु भयो।
बनायो। त्यसै भएर अहिले
चिन्नुभयो कि चिन्नु भएन हर्क साम्पाङलाई बुवाले? बुवा त काठमाडौँ बस्नुहुन्छ
त म
चिन्नु भएको छैन, चिन्नु भएको छैन।
यहाँ यसो हेरेर म अचम्म लागिरहेछ। मैले भने नि 10 वटा घर थियो फुस्ने। अब त्यहाँ अलिकति गन्ने मान्ने भयो रामसाहु, अनि केटाखाना गोकुलमान हरिमान भन्थ्यो।
गोकुलमान हरिमान हजुर हुनुहुन्छ उहाँ पर।
अनि त्यो मुनितिर सबै जङ्गल थियो।
हजुर,
अनि सालको एकपटक एक महिना आएर बस्थ्यो यहाँ माधव शमशेर चढ्ने। त्यो जङ्गललाई बाटो बनाएर चाहिँ लगेर जङ्गलमा ट्याम्प कसेर एक महिना यहाँ बस्थ्यो त्यतिखेर।
बिचरा बुवालाई यहाँ आउनु हुँदा त अब एकादशमा त यसमा जस्तो भइरहेछ यहाँ अहिले त, होइन बुवा?
अब यो सबै मान्छे बगाउँथ्यो यहाँ बर्खामा। अब हिउँदोमा पनि निकै ठुलै पानी कुदिरहन्थ्यो नि त।
हजुर,
अब अहिले त घरै घर छ, खोइ कता हो के हो, पानीको नाम निशानै छैन।
जस राम्रो छ नि त, अहिले राम्रो भएको छ।
अहिले राम्रो बनाएको रहेछ।
ल बाजे नमस्कार, ल धन्यवाद छ है त, ल धन्यवाद।
हामी त ल तपाईँलाई पनि धन्यवाद धेरै धेरै।